नमस्ते साथीहरू, आज चाहिँ म सिङ्गल। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, यस्तो पनि हुँदो रहेछ। साथीहरू, welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरूलाई स्वागत छ। हाम्रो मुकबाङ भिडियोमा तपाईहरूलाई स्वागत छ। आज म सिङ्गल एक्लै छु। तोरी रिटिङमा बुढो घरैमा बुढी मिटिङमा, तोरी रिटिङमा बुढो घरैमा बुढी मिटिङमा। आज चाहिँ श्रीमतीजीको सहकारीको साधारण वार्षिक साधारण सभा साथै वनभोज कार्यक्रम रहेको हुनाले आज म सिङ्गल छु घरमा। उनलाई मैले अघि कुवाखानी हाम्रो नजिकको पिकनिक स्पोट वनभोज खाने ठाउँमा छोडिदिरहेको छु। आज चाहिँ म घरमा छु अनि मेरो सानो पुचुङ्ग्रे नाति छ धिरी दिमराई पर। अनि उनले चाहिँ मलाई यो भान्टा सिमी अलिअलि सागहरू मिसाएर तरकारी एक खाले एक खाले च्याउको तरकारी बनाइदिएका थिइन्। अनि मैले यो चाहिँ आज अन्डाको अम्लेट बनाएको छु साथीहरू। माछा खाउँ कि भने फेरि माछा पकाउन झन्झट लाग्यो अनि यस्तै पकाएँ। साथीहरू, यस्तै छ जिन्दगीमा। हामी छोरा मान्छे छोरी मान्छेहरूलाई त प्राय प्राय दिनकै छोडेर हिँड्छौँ, तर छोरी मान्छेहरूले एकछिन पनि घर छोडेर हिँड्यो भने हामी छोरा मान्छे अरूलाई त कस्तो लाग्छ कुन्नी, मलाई चाहिँ अत्यन्तै शून्य लाग्छ, अत्यन्तै शून्य लाग्छ। अनि कस्तो कस्तो पनि लाग्छ, कस्तो कस्तो पनि लाग्छ। अब साँच्चै अनि ठट्टा जे जे भने पनि छोरा मान्छेले घरको सारा सृष्टि चलाउनलाई हामीले स्वीकार्नै पर्छ, स्वीकार्दै आएकै छौँ। गाह्रो छ, त्यति सजिलो छैन। काम सानोतिनो, तर बिहान उठेदेखिको बेलुका ओछ्यानमा सुत्न जाने बेलासम्म धेरैवटा तानेतुने कामहरू गर्नुपर्छ, त्यो सबै निप्ट्याउनुपर्छ। ल साथीहरू, सेलाएको त छँदैछ नै, त्यसमाथि पनि अझै चिसो हुन्छ। म खान सुरु गरेँ। खाने आज्ञा अनुमति मागे। माइला साउन्ड सानो पार त। ल म खान सुरु गरेँ है साथीहरू। ल पानी। तिनटा अन्डा अनि ससुरालाबाट भदैनी बुहारीले लिएर आउनुभएको घिउ 3 चम्चा चाहिँ मजाले हालेर आज अम्लेट बनाएको छु। ल साथीहरू, अब त तेरो बेबे मात्रै हो यहाँ। माइला प्लेट लिएर आइज। अच्छा ठुलो सानोले न, सानोले ल्याएर। भात पनि खान्छस्?
हजुर।
भात पनि खान्छस्?
भात भात
अँ लु ल्याएर खा। खाइसके साथी। ल यस्तै छ। धेरै कुराहरूमा परिवार भित्र अनि परिवार बाहिर ठ्याक्क ठुक्क परिरहन्छ, विरक्त लाग्छ। अनि विरक्त लागेर कहिलेकाहीँ के के आउँछ आउँछ यो मनमा, तर जसले फ्याट्टा गरिहाल्छ त्यो सिद्धिन्छ, सकिन्छ या नयाँ थालनी गर्न सुरु गर्छ। तर गाह्रो रहेछ साथीहरू। यस्तै छ जिन्दगी, चल्दैछ। अब आज पुस 13 गते भइसक्यो। आज भन्यो भोलि भन्यो, दिन बितिरहेको छ। दिन बितेको बितै, उमेर बितेको बितै, कामहरू यो गर्छु त्यो गर्छु सबै थातिरहेको रहे। अनि आफ्नो चाहिँ बानी एक्लै गर्ने कामहरू पनि थुप्रै छन्, तर यसो अलिअलि गर्छु अनि यो मनले के देख्छ के हराउँछ कता पठाउँछ फेरि छोडेर हिँडिहाल्छु। यस्तै छ साथीहरू। हामी आफ्ना जीवनका पाइलाहरू यसरी नै अगाडि बढाइरहेका छौँ। तपाईँहरूलाई कसो छ के छ तपाईँहरू जान्ने। अनि योजना सपना देखिएन भनेदेखि अलिक कठिन, तर दिन काट्न चाहिँ खै धेरै साथीभाइहरू देख्छु यत्तिकै अल्मलिएर चाहिँ उहाँहरू दिन काटिराख्नु भएको छ। अब मनमा कस्तो लाग्छ के लाग्छ, साँच्चै रमाइलै लाग्छ कि होइन, मैले केही गर्नुपर्छ केही गरिनँ भन्ने लाग्छ कि लाग्दैन थाहा छैन, तर आफूलाई धेरै गर्नुपर्ने जस्तो लाग्छ, गर्न सकिराखिएको छैन। कहिले केले दिँदैन, कहिले केले दिँदैन, कहिले समयले दिँदैन, कहिले तपाईँको चाहिँ नि जाँगर हुँदैन, मन लाग्दैन, काम गर्नुपर्ने बाध्यता हुन्छ र पनि गर्न सकिँदैन, गरिँदैन। यस्तै रहेछ जिन्दगी। निराशाजनक कुराहरू धेरै गरिरहनुभन्दा आशा जगाउने कुराहरू गर्नुपर्ने हो। तर जगतमा यस्तो पनि चल्दो रहेछ। अहिले तपाईँको चाहिँ नि हाहाकार मच्याउनेहरूको सङ्ख्या बढी छ, समाधानको बाटो पाटोमा लाग्ने मान्छेहरूको खाँचो छ। समाधान कसरी हुन्छ, कसरी गर्न सकिन्छ, हामी हाम्रो समाज, हामी र हाम्रो समाज, हाम्रो देश, दुनियाँमा कसरी तरक्की गर्न सकिन्छ, त्यतातिर लागौँ भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा अनुमति चाहन्छु। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला। यो चाहिँ मेरो माइला नातिको उम्लिँदैछ साथीहरू मसला। अब मसला यसरी मजाले पाकेपछि अब करिब करिब मसला पाक्न लाग्यो। म अलिकति रसको निम्ति पानी थप्छु। अब चाहिँ म माछा लगाउँछु।
माछा यो चाहिँ झोल खाने माछा। नातिले मलाई चाहिँ तारेकै राखिदिनु है मिमी भनेको छ अरे, त्यसलाई पनि राखिदिने। करिब करिब झोल लगाएको माछा त्यति भए हुन्छ होला। अलि बढी नाति नातिनाहरू तारेकै सुकेकै माछा खान मन पराउँछन्, हामीलाई यति भए हुन्छ। अब मजाले गुडु डुडु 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 उमालेर आयो साथीहरू धनियाँ र सोप। अब यसलाई काटेर लगाउने। ले कुखुराको मासुमा अनि माछामा यो सोप धनियाँको यो हरियो पात मसला साह्रै राम्रो हुन्छ। ल साथीहरू, यो सोप धनियाँ हरियो चाहिँ हाम्रो पातमा पनि तपाईँको आयुर्वेदिक औषधीय गुणले भरिपूर्ण हुन्छ। ल अब यो 5 मिनट जति उमालेपछि मात्रै हामी खानेछौँ, किनकि माछाको रस अनि नुन मसला खोर्सानीहरूको रस मिसिन्छ उम्लिँदाखेरि। माछामा भएको रस बाहिर आउँछ, बाहिरको नुन खोर्सानी मसलाहरूको रस माछामा पस्छ अनि त्यो चाहिँ मजाले मिसिन्छ अनि खान मिठो हुन्छ। साथीहरू, कहिलेकाहीँ यदा कदा आफूलाई अलि अल्छी लागेको बेलामा त्यो कुरा म पनि भन्छु र उनले पनि भन्छन्, मेरो श्रीमतीले पनि, आज चाहिँ तपाईँले पकाउनु न हौ, तपाईँले पकाएको कस्तो मिठो हुन्छ भन्छन्। अनि कुरो बुझ्नुपर्छ। कहिलेकाहीँ मिठै पनि पकाउँछु, पकाउँदा पकाउँदै कहिलेकाहीँ के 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 मिश्रणहरू मात्राहरू फेरबदल हुन्छ र नमिठो पनि हुन्छ, तर प्राय प्राय मिठै हुन्छ। साथीहरू, म नुन लाग्यो लागेन अलिकति चाखेँ है त।
करिब करिब ठिक्क छ, धेरै नुन पनि खान हुँदैन। अब 2 मिनट जति उम्लेपछि यो उतार्नु पर्छ। अनि यो चाहिँ यसले मन लाग्यो भने एउटा दोडा चाहिँ हामी बजाउने हो, रह्यो भने नातिहरूलाई राखिदिने। अनि अर्को पनि छ, काँचो पनि छ माछा, उनीहरूलाई नभए त्यो अर्को तारिदिने। यो खाइसक्यो भने, खाइसकिएन भने यही हुन्छ। ल साथीहरू, हाम्रो माछा करिब करिब पाकेको छ। अब हामी अलिकति थोरै सिमे साग पकाउँछौँ। सिमे साग उम्लिँदैछ। ल।